विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी एकजना यस्ता व्यक्तिसँग कुरा गर्छौँ जसको परिचयका लागि नामै काफी छ, महावीर पुन, जसले म्याग्दीको नागी जस्तो ठाउँमा वायरलेस इन्टरनेट सञ्चालन गरेर साँच्चै नै प्रविधिको विकासबाट मानिसको जीवन कति सहज बनाउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्नुभयो। रेमन मागासासे पुरस्कार विजेता महावीर पुन कुरामा भन्दा काममा विश्वास गर्ने र सपना देख्न छाड्ने हो भने विकास रोकिन्छ भन्ने एक अभियन्ता हुनुहुन्छ। तर तिनै पुनले राष्ट्रिय आविष्कार केन्द्रका लागि बजेट छुट्याउनु पर्यो र केन्द्र बनाउनु पर्यो भन्दा यो सरकारको अहिलेको बडो लोकप्रिय भनिएको बजेटले त्यसलाई समेट्न सकेन। त्यही कारणले पनि महावीरको अनुहार केही खुम्चेको छ, केही अलि उहाँलाई त्यसबाट असन्तुष्टि पनि जागेको छ। आज हामी तिनै खास गरी प्रविधि अभियन्ताका रूपमा काम गरिरहनुभएका महावीर पुनसँग संवाद गर्छौँ। स्वागत छ महावीरजी।
धन्यवाद।
सबभन्दा पहिले त तपाईँकै असन्तुष्टिको कुरा गरौँ। तपाईँले एउटा राष्ट्रिय आविष्कार केन्द्र बनाऊ होइन, मुलुकलाई प्रविधिको बाटोमा लैजाउँ भन्नुभएको थियो, सुनिएन होइन कुरा?
अब यसलाई खास गरी भन्ने हो भने यो एउटा असन्तुष्टि हो, किनभने सन्तुष्टि र असन्तुष्टि भन्ने कुराहरू मान्छेको जीवनमा भइरहन्छन् र यो कुरालाई अहिलेसम्मको प्रगतिको हिसाबले भन्ने हो भने, खासै भन्ने हो भने मैले भनेको कुरालाई चाहिँ अहिलेसम्म सुनिएको छैन। र यो मैले भन्न सुरु गरेको, भन्न थालेको चाहिँ खास गरी यो नेपाल सरकार र अब यो खास गरी यो राजनीतिक नेताहरू विभिन्न पार्टीका विभिन्न के अरे समूहका भनौँ आफ्नो साथीभाइहरूसहित यो भन्न सुरु गरेको चाहिँ 4 वर्षभन्दा पनि नागिसक्यो, 5 वर्ष पुग्यो भनौँ। तर अहिलेसम्म मैले जुन कुराहरूलाई भनिरहेको छु त्यो कुराहरूको सुनवाई चाहिँ भएको छैन। सुनवाई भएको छैन भन्दाखेरि
तपाईँले बुझाउन नसके कि उहाँहरूले बुझ्न नसके?
अब त्यो अर्कालाई दोष दिएर हुने कुरो भएन। अब यसमा चाहिँ अब यसको दोष चाहिँ आफैले लिनुपर्छ होला, किनभने
तपाईँले अर्थमन्त्रीलाई, यसपटकका अर्थमन्त्री विष्णु पौडेललाई बारम्बार भेटेर अब राष्ट्रिय आविष्कार केन्द्रका लागि बजेट छुट्याउन पर्यो, मैले जुत्ताका तलुवा खियाएको पनि यही विषयमा धेरै भयो, यसपटक चाहिँ सुन्दैन पर्यो भन्नुभएको थियो, आश्वासन पनि पाउनु भएको थियो भन्ने आयो।
बरु साँच्चै भन्ने हो भने यसपटकको अर्थमन्त्रीलाई मैले धेरै भेटेन, जम्मा 2 पटक भेटेँ र योभन्दा अगाडिको अर्थमन्त्रीहरूलाई चाहिँ मैले धेरै पटक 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 पनि भेटेको। अर्थमन्त्री मात्र होइन कि प्रधानमन्त्री सहितहरूलाई र अलिकति यो विभिन्न पार्टीका चल्ता पूर्जा नेताहरूलाई समेत मैले चाहिँ पटक पटक भेटेको हो। र अहिलेको अर्थमन्त्रीज्यूलाई मैले पहिलो पटक भेटेँ र मैले मेरो आफ्नो चाहिँ जुन विचार हो त्यो विचार चाहिँ उहाँलाई प्रस्तुत गरेँ लिखित रूपमा पनि। र उहाँले के भन्नुभयो भने यो मैले चाहिँ यसको बारेमा हेर्छु, मेरो टिमसँग कुरा गर्छु अनि म तपाईँलाई फोन गर्छु भन्नुभयो। अनि मैले चाहिँ 2-3 महिना जति मैले कुरेँ, 2-2.5 महिना कुरेँ।
फोन गर्नुभयो।
अब त्यसपछि फोन नआएपछि म चाहिँ उहाँलाई फेरि भेट्न गएँ। भेट्न गएपछि उहाँले के भन्नुभयो भने यो तपाईँ चाहिँ मौकामा आइरहनु पर्दैन, यो कुरा मैले सबै बुझिरहेको छु, तपाईँ व्यस्त मान्छे हुनुहुन्छ, यो कुराहरू केही गरेपछि म तपाईँलाई नै मिटिङमा बोलाउँछु भन्नुभएको हो। र मन्त्रीज्यूले त्यति भनिसकेपछि म पनि जान्ने भएर घरिघरि उहाँ कहाँ चाहिँ धाउन चाहिँ उचित ठानिनँ र म जान पनि गएन।
तपाईँ सिंहदरबार घुमिरहने तपाईँसँग समय पनि छैन फेरि।
होइन, कामको लागि हो भने अब समय निकाल्न सकिन्छ। यदि कुनै काम यदि हुन्छ, राम्रो हुन्छ भनेदेखि समय निकालेर पनि सिंहदरबारमा जाने अथवा कहीँ पनि जाने सिंहदरबार मात्रै नभनौँ, कहीँ पनि जान म तयार छु।
तर उहाँले नै बाटो रोकिदिनु भयो नि, तपाईँ व्यस्त मान्छे आइरहनु पर्दैन, तपाईँका कुरा मैले बुझेको छु, यो आवश्यकीय विषय रहेछ भनेपछि त सकारात्मक भयो नि जवाब।
त्यो सकारात्मक भयो, मैले पनि त्यसलाई सकारात्मक रूपमै लिएँ र अब अझै पनि लिइरहेको छु। हेरौँ, उहाँले फेरि पनि अब बोलाउँछु मिटिङको लागि भन्नुभएको छ। अब
तर तपाईँले यसो भनिरहँदा पनि उहाँले यो पटकको राष्ट्रिय योजना आयोगले तय गरेको सिलिङभन्दा पनि तपाईँ चाहिँ धेरै माथि गएर बजेट प्रस्तुत गर्नुभयो, बजेटमा विभिन्न कामका लागि चाहिँ रकमहरू विनियोजन भए, तर तपाईँले 5 वर्षदेखि भनिरहेको प्रधानमन्त्रीदेखि अर्थमन्त्रीसम्म भेटेको राष्ट्रिय आविष्कार केन्द्रलाई बजेट आएन, यसको अर्थ महावीर पुनले कामै नलाग्ने कुरा पो भनेर छ कि?
काम नलाग्ने त कसैले पनि भनेको छैनन्। यो मैले भनेको जुन राष्ट्रिय आविष्कार केन्द्र भनेको यो चाहिँ देशको लागि सरकारले गर्नुपर्ने कुरा हो र सरकार विभिन्न कुराहरूमा व्यस्त छ र सरकार व्यस्त भएको अवस्थामा हामी नागरिकको तर्फबाट केही पनि हामीले पनि मद्दत गर्न सकिन्छ भन्ने कुरो चाहिँ हो र यो चाहिँ खास गरी गर्नुपर्ने सरकारले नै हो। तर जहाँसम्म मैले चाहिँ यो कुरालाई चाहिँ बजेटमा नै कुनै तरिकाले उल्लेख गरेर आउँछ होला भन्ने जुन विश्वास गरेको थिएँ त्यो चाहिँ आएन। अब यो बजेटमा नआएपछि अब आगामी वर्षमा यसलाई चाहिँ अब कसरी अब पैसा उपलब्ध हुन सक्छ, बजेटमै आएन भने कसरी उपलब्ध हुन सक्छ, त्यो कुरा चाहिँ मैले चाहिँ थाहा पाएको छैन।
आशा मारिसक्नु भएको छ कि जीवितै छ?
होइन, आशा त कहिले पनि मर्दैन। आशा भन्ने कुरा जहिले पनि बसिरहन्छ बसिरहन्छ र मैले अहिलेसम्म मेरो आफ्नो अनुभवको आधारमा धेरै कुराहरू गरेँ। कुनै कुराहरू हुनको लागि निकै समय पर्खनुपर्छ, हामी चाहिँ धैर्य गर्नुपर्छ। र
एउटा त्यहीँनिर एउटा सानो जवाफ दिनुहोस् त महावीरजी, म्याग्दीको नागी गाउँमा काम गर्न सजिलो, लमजुङको घले गाउँमा काम गर्न सजिलो कि काठमाडौँको सिंहदरबार सहरमा काम गर्न सजिलो?
होइन, त्यो अब सिंहदरबार भनेको यो प्रशासनिक क्षेत्र भयो, यो ब्युरोक्रेसी भनिन्छ, कर्मचारी तन्त्र। सिंहदरबार मात्र होइन, संसारको कुनै पनि ब्युरोक्रेसीमा होइन काम गर्न चाहिँ सजिलो छैन। यो कुरा मैले चाहिँ आफूले नेपालमा त मैले भोगेँ, तर विदेशतिर पनि भोग्ने साथीहरूको भोगाई चाहिँ मैले सुनेको छु, कहीँ पनि ब्युरोक्रेसीमा चाहिँ त्यति सजिलो छैन।
हजुर, म अब तपाईँको अलि फरक पाटोतर्फ जान्छु। महावीर पुनले व्यक्तिगत रूपमा कति गर्नुभएको छ, के गरिरहनु भएको छ मान्छेलाई धेरै थाहा छ। तपाईँका बारेमा नभेट्ने मान्छेले पनि पढ्छन् र प्रेरणा लिन्छन्। संयोगले हिजोको मेरो कार्यक्रममा हामी तपाईँका विषय, सन्दुक रोहितका विषय, भगवान कोइरालाका विषय उठाउँदै थियौँ। आज संजोग जुर्यो, दोस्रो कार्यक्रम तपाईँसँग गरेँ मैले। तपाईँले भन्दै गर्दै आएको देश विकासको खाका र अहिलेको प्रधानमन्त्रीले भाषण गरेको देश विकासको खाका उस्तै उस्तै लाग्छ।
देश विकासको खाका भनेको प्रधानमन्त्रीले भनेको, मैले भनेको अथवा अरू सबैले भन्ने कुराहरू चाहिँ खाका चाहिँ एउटै हुन्छन्। किनभने देश विकास गर्ने भनेको यसमा चाहिँ भनौँ यसको आर्थिक अवस्था, देश विकास भनेको नै कुनै पनि देशको विकास गर्ने भनेको नै देशको आर्थिक स्थिति सुधार गर्ने हो र जनतालाई चाहिँ जनताको आय आर्जन अनि जनताको जीवनस्तर उठाउने हो। त्यस कारणले यो खाका चाहिँ एउटै हो, तर यो खाकालाई चाहिँ अब कसरी अगाडि बढाउने, यो भनौँ कुनै समस्या पऱ्यो भने त्यो समस्यालाई कसरी हिट गर्ने भन्ने किसिमको जुन एप्रोच जुन छ त्यो चाहिँ व्यक्तिअनुसार फरक हुनसक्छ। मेरो जुन एप्रोच छ त्यो एप्रोच चाहिँ अरूको एप्रोचसँग नमिल्न सक्छ अथवा अरूको एप्रोच मेरो एप्रोचसँग चाहिँ नमिल्न सक्छ।
तर प्रधानमन्त्रीले जति विषयहरू राख्दै जानुभयो होइन, गर्दै जानुभयो भन्ने त बेला भएको छैन होला, देखिया छैन, भन्दै जानुभयो, त्यसलाई अन्तत मानिसहरूले खिसी टिउरीमै उडाए। उहाँले भनेका कुरा त्यस्तै हुन्।
होइन, कसैले पनि भनेको कुरालाई त्यसमा पनि देशको प्रधानमन्त्री जस्तो व्यक्तिले भनेको कुरालाई चाहिँ त्यत्तिकै उडाउनु चाहिँ हुँदैन। र हुन त अब हामीहरूको नेपालीहरूको एउटा चलन के छ भने कसैले केही गर्छु भन्यो भने उसलाई चाहिँ मद्दत गर्नुको सट्टामा उडाउने, त्यो एउटा चलनै हो, एउटा संस्कारै हो हाम्रो नेपालको। र प्रधानमन्त्रीले भनेको कुरो चाहिँ मैले जहिले सधैँ भनिरहेको छु, यो असम्भव कुरा होइन, यो ठुलो ड्रिम पनि होइन। कतिले त के भन्यो भने यति ठुलो ड्रिम गरेर कहाँ पुरा हुन्छ यो, उहाँ पुरै सपना भन्ने किसिमले चाहिँ भनिरहेछन्।
पुरा हुनै नसक्ने सपना
तर यो मैले चाहिँ उहाँले जुन सपना देख्नु भइरहेको छ त्यो सपना चाहिँ त्यति ठुलो सपना होइन। त्योभन्दा त मैले बरु धेरै ठुलो सपनाहरू देखिरहेको छु। अब किनभनेदेखि उहाँले प्रधानमन्त्रीजीले भनेको कुरो चाहिँ के छ भने जस्तो रेल ल्याउँछु भन्नुभएको छ है, पानी जहाज चलाउँछु, ग्यास पुर्याइदिन्छु घर घरमा, होइन, अब अन्त हुन्छ भन्ने कुरा।
घर घरमा 2 वर्षमा लोड सेडिङ अन्त गरिदिन्छु।
यो कुराहरू चाहिँ के हो भने कहीँ पनि संसारमा कहीँ पनि नभएको भन्ने कुरो होइन, संसारमा सबै भएकै कुरा हो। यदि प्रधानमन्त्रीले चाहिँ संसारमा हुँदै नभएको कुरा बोल्नु भएको भएदेखि अरू मान्छेले यसलाई चाहिँ उडाएको भए हुन्थ्यो। तर ग्यास सबै विकसित देशहरूमा सबैको घर घरमा ग्यास गइरहेको छ, रेल मार्ग बनिरहेको छ। इन्डिया नेपालमै पनि त रेल मार्ग बनेको थियो, आजभन्दा भनौँ न 100 वर्षभन्दा अगाडि नै रेल मार्ग बनेको थियो। अब त्यसको विस्तार, पानी जहाज थियो, त्यसको विस्तार हुन नसकेको हो।
पानी जहाज पनि थियो हाम्रो।
त्यस कारणले यो रेल मार्ग बनाउने, यो के अरे विद्युत निकाल्ने भनेको त के छ भने नेपालमा विद्युत अहिलेसम्म निस्किसक्थ्यो। विद्युत निस्कन नसक्ने एउटै कारण के छ भनेदेखि त्यसमा चाहिँ यो भ्रष्टाचार र यो कर्मचारी तन्त्रको ढिलासुस्ती र आफ्नो स्वार्थको लागि एउटा त्यो सब क्षेत्रमा काम गर्ने अब सरकार पनि भनौँ अथवा कर्मचारीहरू भनौँ अथवा त्यस्तो किसिमको त्यो एउटा पैसा नभएर होइन, त्यो हिसाबले चाहिँ त्यो काम हुन नसकेको। अब कुनै एउटा योजना सुरु गर्नको लागि चाहिँ 4-5 वर्षसम्म मन्त्रालयले नै त्यो अनुमतिमा अथवा कुनै कुरामा चाहिँ अल्झाएर काम अगाडि बढ्न दिँदैन भनेदेखि त्यो विद्युतको के अरे पावर हाउसहरू कसरी बन्छ, बन्न धेरै टाइम लाग्छ नि।
हाम्रो प्रधानमन्त्रीले देखेको सपनाका पछाडि विगतका प्रधानमन्त्री 37 प्रधानमन्त्रीले सपना देखेनन्, उहाँले देख्नुभयो। या नेपालको अहिले भएको संरचना तपाईँले बारम्बार भन्नुभएको छ, कर्मचारी संयन्त्र, हाम्रो आर्थिक हैसियत, यी सबै कुराले मान्छेले असम्भव देखे कि
हो, अब यसमा के हुनसक्छ भने होइन, सबै मान्छेले असम्भव त देखेका छैनन्। जहाँसम्म लाग्छ केही मान्छेहरू जसमा चाहिँ नकारात्मक सोचाइ छ, हामीहरूमा नकारात्मक सोचाइ भएको मान्छे नेपालमा धेरै छन्। अब पर्सेन्टेजको हिसाबले यति उति पर्सेन्ट भन्ने त कुरा आएन। त्यो नकारात्मक सोचाइ भएको मान्छेहरूले नै यो कुरा चाहिँ यो असम्भव कुरा हो भनेर प्रधानमन्त्रीलाई चाहिँ उडाएको हो। तर सकारात्मक सोचाइ राख्ने मान्छेहरू पनि छन् र यो कुरा सम्भव छ भन्ने कुराहरू। जस्तो म एउटा उदाहरण दिउँ, अब नेपालमा अघि मैले भने कि यो फटाफट काम गर्ने हो भने जति पनि अब विदेशी लगानीकर्ताहरू आउँछन् नेपालमा हाइड्रो पावर बनाउँछु भनेर, उनीहरूको काम फटाफट नअल्झाइकन फटाफट गरिदिने र त्यो पेपर वर्क सिद्ध्याएपछि उनीहरूले धमाधम काम गर्न सुरु गर्छन्। काम सुरु गरेपछि कुनै पनि हाइड्रो अब त्यसको साइज अनुसार 5 वर्ष 6-7 वर्षमा बनिसक्ने कुराहरू, यो कुरा त धेरै वर्ष पहिलेदेखि सुरु भएको हो नि, तर अहिलेसम्म नेपालमा लोड सेडिङ छ।
बनिसक्छ,
दोस्रो कुरा चाहिँ भनौँ जस्तो रेल मार्ग बनाउने कुरालाई लियौँ। रेल मार्ग भनेको त अब त्यो बाटो बनाउने कुरा भयो, त्यसमा चाहिँ अब सरकारले नै बनाउने पर्छ भन्ने मात्र छैन, त्यसलाई चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा चाहिँ के अरे योजना बनाएर प्राइभेट इन्भेस्टरहरूले पनि त्यसमा लगानी गर्ने गर्यो भने नेपालमा अहिले हेरौँ अब जस्तो काठमाडौँमा हजारौँ व्यवसायहरू छन्, यातायात व्यवसायहरू छन्, माइक्रोबस, मिनी बस, टाटा सुमोदेखि लिएर चलाइरहेको छ, ट्रकहरू चलाइरहेका छन्। तिनीहरूले पनि त्यो ठाउँमा चाहिँ इन्भेस्ट गर्ने वातावरण गराइदियो भने पब्लिक प्राइभेट पार्टनरसिपमा रेलमार्ग बन्न कति समय लाग्छ बिछाउनलाई? त्यो त्यति धेरै लामो नेपालमा कत्रो छ र? नेपालमा चाहिँ 2000, 1500, 2000 किलोमिटर जति त्यो पर्दैन होला।
त्योभन्दा लामो बनाउनु पर्दैन।
त्यस कारणले अब यो कुरालाई चाहिँ के भने एउटा योजना बनाएर त्यसमा चाहिँ जनताको पनि चित्त बुझ्ने किसिमले योजना बनाउने हो भने रेलमार्ग बनाउन सकिन्छ। त्यस्तै त्यो पानी जहाज भन्ने त्यो कति ठुलो कुरा भयो, किनेर चलाउन सकिन्छ। अनि यो विद्युत लोड सेडिङ हटाउनको लागि चाहिँ के अरे तत्कालैलाई भनौँ न, उहाँले 2 वर्षमा चाहिँ लोड सेडिङ हटाउँछु भन्नुभएको छ। त्यो तत्कालैमा 2 वर्षमा हाइड्रो ठुल्ठुलो हाइड्रो पावर स्टेसनहरू त बन्दैन, तर त्यसलाई हटाउने मुख्य एउटा सजिलो छिटो हुन सक्ने उपाय के छ भने सोलर। सोलरले चाहिँ अब पुरै पूर्ण रूपमा के अरे यो हाइड्रो पावर नबन्दै सोलरले पनि 5-10 वर्ष त धान्न सक्छ नि, त्यो गर्न सकिन्छ। अब यस्तै कुराहरू चाहिँ यो एकदमै गर्न सकिने सहज कुराहरू
तपाईँले भन्नुभएको छ नि, प्रधानमन्त्रीले देखेको सपना त के हो र, त्योभन्दा मेरो सपना चाहिँ अझै ठुलो छ, होइन?
हो। मेरो सपना भनेको
तपाईँको एउटा सपना प्रधानमन्त्रीले या विगतका प्रधानमन्त्रीले पनि भनेको 10,000 मेगावाट बिजुली 10 वर्षमा बनाउने, होइन? तर तपाईँ त 10,000 होइन 20,000 बनाऊँ भन्नुहुन्छ।
होइन त्यो, किनभने एकै ठाउँमा हामीले 10,000 अथवा 20,000 बनाउने होइन, त्यो ठाउँ ठाउँमा र एउटै कम्पनीले बनाउने पनि होइन, त्यो विभिन्न कम्पनीहरूले बनाउने चिज हो। सो विभिन्न कम्पनीहरूको लागि काम गर्ने वातावरण र यो अनुमतिको कुराहरू, अनुमतिमा अल्झाएन भनेदेखि त्यो 10 वर्षमा त्यो बन्छ। 20,000 के अरे विभिन्न कम्पनीहरू गरेर 20,000 मेगावाट बिजुली पक्कै पनि एकदमै सम्भव छ 10 वर्षमा।
त्यो सम्भव छ। त्यसका लागि अहिले पनि तपाईँले भन्नुभयो कागजी प्रक्रियामा हामी चाहिँ 4 वर्ष 5 वर्ष 6 वर्ष अल्झाइदिन्छौँ। हामी कोही लगानीकर्ता आयो भने उसलाई उत्साही गर्ने भन्दा निरुत्साहित गरिदिन्छौँ, त्यो चाहिँ छोड्न पर्यो।
त्यो चाहिँ एकदमै छोड्नु पर्यो। त्यो गर्ने हो भने एकदमै यो बिजुली निकाल्ने काम भनेको चाहिँ फटाफट चाहिँ हुने कुरा। यो त कन्स्ट्रक्सनको कुरा हो नि, कोही इन्जिनियरले गर्ने काम हो, अब लेबरहरूले गर्ने काम हो। तर यहाँ चाहिँ के भएको छ भन्दाखेरि 6-7 वर्षसम्म, 4-5 वर्षसम्म कुनै एउटा पेपर वर्क गर्नलाई झुलाइदिएपछि त्यो इन्भेस्टरहरू चाहिँ जाँदै जाँदैन,
अप्ठ्यारोमा भोलि केही गाह्रो होला भन्ने अर्थमा त को लगानी गर्न तम्सिन्छ र?
तम्सिँदैन। अब कोही पनि तम्सिँदैन। अनि त्यसमा पनि के हुन्छ त भन्दाखेरि इन्भेस्टरहरूले अब उनीहरू निरुत्साहित हुन्छन्, निरुत्साहित भएर आफ्नो जाँगर, उनीहरूको जाँगर हराउँछ।
अर्को तपाईँको भनाइ चाहिँ 4 वर्षभित्र मुलुकको हरेक कुना काप्चामा ब्रोडब्यान्ड इन्टरनेट पुर्याउने, जो क्षेत्रमा त तपाईँ निरन्तर लामो समयदेखि काम गरिरहनु भएको छ।
त्यो पनि ठुलो सपना भएन, किनभने ब्रोडब्यान्ड इन्टरनेट भनेको नेपालको स्थितिमा, नेपालको जुन भौगोलिक स्थिति छ त्यसमा चाहिँ गाउँ गाउँमा, हरेक वडा वडामा भनिरहेको छु मैले, गाउँ गाउँ मात्रै होइन, जति पनि गाविसहरू छन् गाविसहरूको हरेक वडा वडामा चाहिँ इन्टरनेट पुर्याउनको लागि 4 वर्ष भनेको एकदम पर्याप्त समय हो। किनभने नेपालको भौगोलिक स्थितिको हिसाबले हेर्ने हो भनेदेखि यो पहाडै पहाड छ, यसमा सबै ठाउँहरूमा चाहिँ हामीले अप्टिकल फाइबर लैजान सकिँदैन। जहाँसम्म अलिक घना बस्ती भएको ठाउँसम्म चाहिँ हामीले अप्टिकल फाइबरबाट लैजाने र धेरै ठाउँमा गइसकेको पनि छ र सरकारले त्यो प्लानहरू गर्छ तर कहिले पनि पुरा गर्दैन। त्यो अप्टिकल फाइबरबाट त्यसको लास्ट माइल कनेक्टिभिटी अन्तिम गाउँ गाउँमा पुर्याउनको लागि वायरलेस नै एउटै प्रविधि हो। त्यस कारणले अब यो प्रविधि गर्ने वायरलेस बनाउनलाई के चाहियो, किनभने त्यो त ठुलो हाइवे बनाउने होइन, के अरे कुनै खन्नु उत्खन्न के अरे खन्नुपर्ने कुराहरू होइनन्। त्यस कारणले वायरलेसको रिपिटर स्टेसनहरू बनाउनलाई नेपाल जस्तो सानो देशलाई कभरेज गर्नुको लागि कतिवटा चाहिएला, 100वटा, 200वटा, 500, 600-700, हजारैवटा भनौँ, वायरलेसको त्यो स्टेसनहरू ब्याक हल भनिन्छ, त्यो चाहिँ बनाउनुको लागि चाहिँ 4 वर्ष त धेरै लामो समय हो नि, तर काम गर्नु पर्यो।
तर ब्रोडब्यान्ड इन्टरनेट लाने या तपाईँले भनेको वायरलेस लैजाने, त्यसको प्रयोग पनि सदुपयोग, दुरुपयोग, अनुपयोग, उपयोग पनि सिकाउनुपर्छ कि जनतालाई?
यो प्रविधि भनेको यो जुन सूचना प्रविधि भनौँ अहिले हामीले कुरा गरिरहेको, यो प्रविधि भनेको यस्तो कुरा हो कि यो चाहिँ जनतालाई चाहिँ त्यति सिकाइरहनु पर्ने कुरा होइन। जस्तो उदाहरणको लागि अहिले गाउँ गाउँमा जाने भने सबैले मोबाइल चलाइरहेछन्। मोबाइलमा पनि अहिले चाहिँ स्मार्टफोन यसो टच गरेर चाहिँ चलाउने फोनहरू आएको छ, जतासुकै जान्छन् तिनीहरूलाई कसले सिकाइरहेको छ? कुनैले कसैले कसैबाट सिक्छन् आफैले। कुनै एउटा गाउँमा दुई चारजना मान्छे जान्ने मान्छे भयो भने त्यो मान्छेहरूबाट अरूले चाहिँ सिक्छन्।
मैले प्रश्न उत्पादकत्वको सोधेको, प्रोडक्टिभिटीको।
अब प्रोडक्टिभिटीको कुरा के छ त भन्दाखेरि सूचनाको पहुँच सबैलाई भयो भने किन उनीहरूको चाहिँ यो सोचाइको सोच्ने तरिकाहरू, काम गर्ने तरिकाहरू, चाहिँ व्यवसाय गर्ने कुराहरू सबै चाहिँ के हुन्छ त भन्दाखेरि सहज हुन्छ अनि त्यो चाहिँ प्रोडक्टिभ हुन्छ। अब यहाँ यसको यहाँ धेरैले के भन्छन् भनेदेखि यसको दुरुपयोग हुन्छ कि भन्ने कुराहरू छ। कुनै पनि चिजको चाहिँ त्यो उपयोग र दुरुपयोग अथवा त्यसलाई चाहिँ यो त्यसबाट चाहिँ दुरुपयोग भएर चाहिँ समाजलाई घाटा पर्छ कि भन्ने कुराहरू जुन छ त्यो चाहिँ कस्तो हो भने नकारात्मक सोचाइ भएको व्यक्तिहरूबाट आउने सोचाइ हो। कुनै कसैको चाहिँ सबै कुराहरूको चाहिँ फाइदै फाइदा भन्ने कुरा त हुँदैन, कुनै फाइदा छ कुनै घाटा छ भन्ने कुराहरू हुन्छ।
दिनपछि रात।
त्यस कारणले दुरुपयोग भनाइको मतलब जस्तो अब यसलाई चाहिँ प्रयोग गरेर केटाकेटीहरू बिग्रिन्छन् कि भन्ने कुराहरू हो, त्यो सोचाइ गर्ने मान्छेहरूको सोचाइ चाहिँ। अब त्यो केटाकेटीहरू बिग्रन्छन् कि भनेर इन्टरनेट नै लैदिने हो भने त्यो केटाकेटीहरूको भविष्य फेरि कस्तो भयो त? त्यो उज्यालो हुन्छ? त्यो त एकदमै अन्धकार हुन्छ।
तपाईँ त 10 वर्षमा सिलिकन भ्याली बनाउन सकिन्छ नेपाललाई भन्नुहुन्छ, यो चाहिँ अलि ठुलो सपना होला।
सकिन्छ। सिलिकन भ्याली भनेको त झन् सजिलो कुरा हो हेर्नुहोस्, किनभने सिलिकन भ्याली भनेको यो प्रविधिलाई चाहिँ प्रयोग गरेर, सूचना प्रविधिलाई प्रयोग गरेर चाहिँ सञ्चालन गर्ने कुरा हो। र यो भनेको चाहिँ के हो त भन्दाखेरि नलेज बेस्ड इन्डस्ट्री हो। यो नलेज बेस्ड इन्डस्ट्री भनेको त झन् सजिलो इन्डस्ट्री हो, किनभने यसको लागि चाहिँ जुन इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्छ त्यो चाहिँ धेरै समय लाग्दैन। यो भनेको त मान्छेको दिमाग हो नि। सिलिकन भ्याली बनाउने भनेको नलेज बेस्ड इन्डस्ट्री क्रिएट गर्ने भनेको मान्छेलाई जम्मा गरेर उनीहरूलाई काम गर्ने वातावरण, त्यहाँ इन्टरनेट चाहियो, त्यहाँ चाहिँ ल्याबहरू चाहियो, घर चाहियो, र अरू इन्डस्ट्रीहरूलाई जस्तो यसलाई चाहिँ ठुलो लगानी गर्नु पनि नपर्ने चिज हो। त्यस कारणले बढी जुन हामीसँग छँदैछ, जुन हाम्रो दिमाग हामीहरूसँग छँदैछ, अनि जुन कुरा हामीले चाहिँ के अरे सजिलैसँग गर्न सकिन्छ, एउटा घर बनाएर मान्छेहरूलाई जम्मा गरेर उनीहरूलाई काम गर्ने वातावरण गरिदियो भनेदेखि 10 वर्ष पनि लाग्दैन नि सिलिकन भ्याली बनाउन, 4-5 वर्षमै हामीले सुरुवात हुन्छ यो चाहिँ
योसँग चाहिँ दिमाग बढी, प्रविधि बढी जोडिन्छ। कति कति सजिलै भनिदिनु भयो, 5 वर्षमा 5 गुणा पर्यटक चाहिँ थपौँ पनि भन्नुहुन्छ तपाईँ।
हो। यो चाहिँ कसरी सम्भव छ भने अहिले अब म एउटा उदाहरण दिन्छु। नेपालमा पर्यटकहरू आउँछन् है, अधिकांश पर्यटकहरू अब ट्रेकिङमा जान्छन्, धेरै पर्यटकहरू। अब उनीहरूमा अहिले के छ त भन्दाखेरि नेपालमा पर्यटकहरू जुन ट्रेकिङमा जाने जुन ठाउँ छ त्यो सीमित छ। मुस्ताङ जाने, मनाङ जाने है, अलिअलि मनासुलुतिर जान लागिरहेछ, अनि लाङटाङ जाने, अनि एभरेस्ट जाने, त्यहाँभन्दा अरू त पर्यटनको बाट कुनै विकासै भएको छैन छ, थोरै भए पदमार्गहरू भनेको एकदमै थोरै भए।
निश्चित पदमार्गहरू मात्रै भए
अब यो पदमार्गहरूको सङ्ख्या बढायो भने के हुन्छ भनेदेखि जब कसैले जुन कुनै टुरिस्टले चाहिँ नेपाललाई ज्यादै मन पराउँछ भने यो एक वर्ष यो पदमार्गमा जान्छ, अर्को वर्ष अर्को पदमार्गमा जान्छ, अर्को वर्ष दौरा तेराएर आउँछ।
त्यही पर्यटक दोहोऱ्याएर तेह्र्याएर आउन सक्यो।
जस्तो कुरा मैले पनि दुईवटा पदमार्गहरू खोलेको छु यो कम्युनिटीको लागि, म्याग्दी र पर्वतमा गरेर दुईवटा, एउटा 5 दिनको पदमार्ग छ, एउटा चाहिँ 10 दिनको पदमार्ग छ। त्यो नयाँ पदमार्ग हो। अब त्यो पदमार्गमा टुरिस्टहरू किन आउँछन् भने अरू पदमार्गहरू सबै घुमिसके, अब यो नयाँ पदमार्गमा आए भनेर भन्छन्। त्यस कारणले अब त्यो पदमार्गहरू बनायो भने के अरे त्यो टुरिस्टको सङ्ख्या एकदमै बढ्न सक्छ। र नेपालमा त्यस्तो पदमार्गहरू बनाउने सुदूरपश्चिममा भएको छैन, सुदूरपूर्वमा भएको छैन त्यसको विकास। अब त्यसको विकासमा चाहिँ सरकारले जोड दिएको छैन। सरकारले जोड केमा दिइरहन्छ भने जहिले पनि अब एउटा महोत्सव मनाउने, पर्यटन वर्ष बनाउने, अनि कुनै महोत्सव मनाउने, दुई चारजना मान्छे जम्मा गर्ने, त्यत्तिकैमा चाहिँ सरकारको काम सीमित छ।
पर्यटन वर्ष,
र त्यो गर्नलाई काम किन सजिलो छ त भन्दाखेरि पदमार्ग यो महोत्सव बनाएर टुरिस्ट आउने होइन, त्यो पदमार्ग बनाएर त्यो पदमार्गको ठाउँ ठाउँमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हिँडेर जाँदाखेरि त्यो बाटोमा चाहिँ खाने बस्ने साधारण नै भए पनि हुन्छ, साधारण होटल, सिम्पल, राम्रो सफा लजहरू त्यस्तो किसिमको बनाउने किसिमको काममा चाहिँ सरकारले चाहिँ कहिले पनि जोड दिएको छैन, अहिले पनि जोड दिएको छैन।
होटल, लज,
अहिले
इन्फ्रास्ट्रक्चर नबनाउने, हल्ला हङ्गामा धेरै गर्ने,
इन्फ्रास्ट्रक्चर नबनाइकन टुरिस्ट कसरी आउँछ? अनि पर्यटन व्यवसायहरू एउटा मैले देखेको कुरा के छ भने पर्यटन व्यवसायहरू जति पनि छन् हाम्रो नेपालमा, काठमाडौँमै धेरै जसो सीमित छन्, उहाँहरूले चाहिँ कहिले पनि आफैले पदमार्ग बनाएर जानु हुँदैन। तर कसैले पदमार्ग बनाइदियो भने उहाँहरूले चाहिँ टुरिस्ट ल्याउँछ। त्यो मेरो आफ्नो अनुभवको कुरा सुनाउँदैछु, किनभने मैले बनाएको जुन 5 दिनको र 10 दिनको पदमार्गमा पदमार्ग हामीले बनाइदियौँ, हामी कम 10वटा गाउँ मिलेर पदमार्ग बनाइदियौँ र त्यो पदमार्गमा ट्रेकिङ कम्पनीहरू भकाभक आइरहेका छन्।
अरूले खन्देको बाटोमा हिँड्न मात्रै हामी जान्ने भयौँ।
हजुर, त्यो हो मेन कुरा चाहिँ।
सरकारले पनि 2018मा फेरि पर्यटन वर्ष मनाउने भनेको छ, भ्रमण वर्ष।
यो कुरा मैले योजना आयोगको यो आजभन्दा झन्डै एक महिना जति अगाडि योजना आयोगको एउटा छलफलको कार्यक्रममा यही कुराहरू राखेको थियो र मैले त्यति बेला नै भनेको थिएँ कि यो पर्यटन वर्ष मनाएर टुरिस्ट आउने होइन, टुरिस्ट ल्याउनुको लागि चाहिँ त्यो टुरिस्टहरू अब ट्रेकिङ नयाँ नयाँ ट्रेकिङ रुटहरू खुलाउनु पर्यो। र दोस्रो कुरा अब हाम्रो सरकारले चाहिँ नगरेको, पर्यटन मन्त्रालयले नगरेको कुरा के छ त भन्दाखेरि त्यो प्रमोसन गर्नुको लागि देश विदेशमा चाहिँ सूचना प्रविधिको प्रयोग चाहिँ पटक्कै गरेको छैन। यो सोसियल मिडियाहरूमा अब यो जति पनि अहिले त के छ त भन्दाखेरि कुनै कुरा संसारको कुना कुना काप्चा काप्चामा पुर्याउन धेरै सजिलो छ। कुनै एउटा यो मिडिया मार्फत होइन, इन्टरनेट मार्फत
एक क्लिक तपाईँले गर्दाखेरिमा संसारभरि ढोका उग्रन्छ।
गर्दाखेरि र उग्रन्छ। अब यस्तो online news major major online news पेपरहरू छन् अनलाइन। अब त्यो न्युज पेपरमा नेपालको मैले सधैँ खोजिरहन्छु, नेपाल सरकारले कहिले पनि कुनै ठाउँमा त्यहाँ एडभर्टाइज राखेको छ कि भनेर खोजिरहन्छु। तपाईँले खोज्नुहोस्, अहिलेसम्म नेपालले संसारको यो मेजर अनलाइन न्युज पेपरहरूमा चाहिँ त्यो एडभर्टाइज गरेको चाहिँ देखिएको छैन।
15 वर्षमा लाखौँ नेपालीलाई उद्यमी बनाउने, 20 वर्षमा सबै नेपालीलाई रोजगारी दिने, 30 वर्षमा नेपाललाई विकसित देश बनाउने।
हजुर, त्यो सकिन्छ। त्यो किन सकिन्छ? अब राजनीति नै मात्रै गर्ने, भाषण मात्रै गर्ने, हामी चाहिँ यस्तो झैझगडामा चाहिँ लडिरहने हो भने त्यो 30 वर्ष होइन 100 वर्षमा पनि सकिँदैन। तर सबै नेपाली मिलेर अहिलेको जुन मनमुटावहरू छन्, मनमुटावहरूलाई चाहिँ पर सारेर विकासलाई मात्रै फोकस गरेर अगाडि बढाउने हो भने अब यो जब क्रिएसन भनौँ न, 15 वर्षमा अब जब क्रिएसनहरू धेरै जब क्रिएसन गर्न सकिन्छ। यहाँ त जब क्रिएसन गर्ने त कुनै प्रयासै भएको छैन, यहाँ
सामाजिक उद्यमशीलता भन्ने पनि भएन।
भएको छैन। अब त्यसमा फेरि के छ त भन्दाखेरि हाम्रो सबभन्दा ठुलो कुरा हाम्रो पुँजी भनेको चाहिँ देश विकासको लागि चाहिने पुँजी भनेको चाहिँ मानव पुँजी हो। मानव पुँजी भनेको ब्याङ्कमा बसेको पैसा जस्तै पुँजी हो त्यो चाहिँ। त्यो पुँजीलाई चाहिँ हाम्रो सरकारले कहिले पनि प्रयोग गर्न सकेन।
बरु त्यो पुँजीलाई विदेश पठाइदिएर रेमिट्यान्समा बजेट बनाउने,
होइन, विदेश सरकारले पनि पठाएको होइन त्यो पुँजी चाहिँ के त भन्दाखेरि बाध्य भएर पठाएको थियो, बाध्य विदेश जान विदेशिएको छन् अनि त्यो पुँजी चाहिँ हामीले लस गरिरहेको छौँ।
बाध्य भएर विदेशिया छ।
तर यो पुँजीलाई चाहिँ प्रयोग गर्नको लागि प्रयोग गरेर चाहे एकदमै प्रतिभाशाली पुँजीहरू हुन् अथवा कुनै अब इनोभेटिभ पुँजीहरू हुन्, हामी यिनीहरू सबैलाई चाहिँ हामीले प्रयोग गरेर गर्ने एउटा बाटो निकाल्ने हो भने त्यो चाहिँ 15-20 वर्षमा नेपालमै यो प्रशस्त मात्रामा जागिरहरू यस्तो मौकाहरू निकाल्न सकिन्छ। मान्छे चाहिँ विदेश पलायन हुनु पर्दैन। र
तर एउटा निराशा छ महावीरजी, एउटा निराशा अहिले पनि कोही युवालाई तपाईँले सोध्नुभयो भने यहाँ बसेर के काम, नेपालमा के छ र, हाम्रो भविष्य त खत्तम हुन लाग्यो, म भावी पिँढीलाई गर्न लागेको, तपाईँले भन्नुभएको थियो नकारात्मक सोच। एक खालको निराशावादिताको खेती चाहिँ बडो मौला छ।
होइन, त्यो मौलाउने जस्तो म जहिले पनि भनिरहेको छु, यो विदेश जति पनि पलायन भए, नेपालीहरू विदेश गए बिग्रे भन्ने कुराहरू आइरहेछ। मैले चाहिँ यो विदेश पलायन हुनेहरूलाई म कहिले पनि दोष दिँदैन। विदेश पलायन उनीहरू रहरले भएको होइन होला, कोही कोही रहरले देश विदेश घुम्न गएको होला, त्यो बेग्लै कुरा हो। तर अधिकांश नेपालीहरू जति पनि विदेश पलायन भएको भए त्यो चाहिँ रहरले भएको होइन र त्यो चाहिँ नेपालमा बसेर नै काम गर्ने वातावरण, नेपालको आर्थिक स्थिति नसुध्रिँदाखेरि, नेपालमा चाहिँ आर्थिक स्थिति नसुध्रिने कारण विज्ञान तथा प्रविधिको विषयमा चाहिँ र यो प्रतिभाहरूलाई चाहिँ प्रयोग नगर्नाले के भएको त भन्दाखेरि आर्थिक स्थिति सुध्रेन। आर्थिक स्थिति नसुध्रेपछि मान्छेहरू चाहिँ बाध्य भएर चाहिँ विदेशमा चाहिँ पलायन भएका हुन् र पलायन हुनु चाहिँ उनीहरूको दोष होइन। यो दोष चाहिँ यो सरकारले चाहिँ के हो त भन्दाखेरि एकदमै नहिचकिचाइकन अहिलेसम्मको यो सरकारले मात्र भनेको अहिलेसम्मको जति पनि सरकारहरू बने यो सरकारहरूले यो दोष चाहिँ हाम्रो हो भनेर एकदम नहिचकाइकन लिनु चाहिँ आवश्यक छ।
तपाईँको यो सपना तपाईँ भन्नुहुन्छ सहजै यी पुरा हुन सक्छन्, इच्छा शक्ति चाहियो, हामी सबै मिलेर गर्नु पर्यो। प्रधानमन्त्री पनि एउटा सपना बाँडिरहनु भएको छ, तपाईँले प्रधानमन्त्रीलाई यो बिचमा भेट्नु भएको छ?
प्रधानमन्त्रीलाई मैले यो जुन मैले राष्ट्रिय आविष्कार केन्द्र खोल्नको लागि भनेर जुन प्रपोजल तयार गरेको थिएँ, त्यो प्रपोजल तयार गरेर त्यसको बारेमा सम्झाउनुको लागि मैले चाहिँ दुई पटक भेटेको छु अहिलेसम्म, योभन्दा अगाडि नै। र
उहाँका सपना सार्वजनिक भएपछि र तपाईँको सपना पनि सामाजिक सञ्जाल मार्फत या पत्र पत्रिका मार्फत सार्वजनिक भएपछि हाम्रा सपना मिल्न लागे भनेर एउटा कर्मशील हात र एउटा अहिले अधिकार पनि भएको मान्छेका बिचमा भेटघाट वार्ता केही भएको छैन?
होइन, भेटघाट भएर मैले चाहिँ यो जुन कुराहरू चाहिँ एउटा प्रपोजल छ, जुन प्रपोजल मैले चाहिँ अब बाबुराम भट्टराई प्रधानमन्त्री भएदेखिका सबै प्रधानमन्त्रीहरूलाई र सबै अर्थमन्त्रीहरूलाई चाहिँ दिँदै आउने गरेको छु र उहाँहरूलाई चाहिँ कन्भिन्स गराउने प्रयास गरिरहेको छु। त्यही सिलसिलामा मैले चाहिँ प्रधानमन्त्रीलाई दुईपटक भेटेर कुरा भइसकेको पनि छ र उहाँले चाहिँ अब त्यसलाई चाहिँ के कुन रूपमा हेर्नु भएको छ त्यो अब आउने दिनले चाहिँ बताउला।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
महावीर पुन आज हामीसँग हुनुहुन्थ्यो, एक यस्ता अभियन्ता जो हरेक विषयलाई सकारात्मक रूपमा हेर्नुहुन्छ, एक यस्ता अभियन्ता जो बोल्नु मात्रै हुन्न, आफै गर्नुहुन्छ, आफै गाउँ गाउँमा डुलेर आफै त्यहाँका जनतासँग हातमा हात मिलाउने महावीर पुन म्याग्दीको नागीबाट यति बेला भूकम्प प्रभावित लमजुङका गाउँमा काम गरिरहनु भएको छ। उहाँ काठमाडौँ आएको यो सन्दर्भमा आज उहाँसँग हामीले संवाद गऱ्यौँ। कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।